आजभोलि नेपालमा भूकम्प गएको त लगभग हप्तैपछि सुन्न पाइन्छ र कहिलेकाहीँ भूकम्पले आफ्नो क्षेत्रमा पनि जोखिम पारिरहेको हुन्छ। तर के हुन्थ्यो भूकम्प जानुभन्दा एक मिनट अगाडि नै मोबाइलले तपाईलाई भूकम्प जाँदैछ है भनेर अलर्ट गरिदियो भने धेरै नै हेल्पफुल हुन्छ नि, होइन र? र यतिले मात्र पनि कैयौँको ज्यान जोगाउन सक्छ। हो, आज त्यही मोबाइलमा अर्थक्वेक अलर्ट कसरी सेट गर्ने भन्ने विषयमा म आजको यस भिडियोमा कुरा गर्न गइरहेको छु। हेलो साथीहरू, मेरो नाम हो विजय र तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक साथीमा। मैले चाहिँ यहाँ आफ्नो मोबाइल स्क्रिन सेयर गरेको छु, तपाईहरु देख्न सक्नुहुन्छ। सबैभन्दा पहिला आफ्नो सेटिङमा आउनुहोस्। सेटिङमा आएपछि चाहिँ यहाँ तल स्वाइप गर्नुभयो भने सेफ्टी एन्ड इमर्जेन्सी भनेर देख्न सक्नुहुन्छ। र तपाईले यसलाई डाइरेक्ट क्लिक गर्नुभए पनि हुन्छ। तपाईले यो भेट्नु भएन भने चाहिँ माथि सर्च बारमा आएर अर्थक्वेक अलर्ट भनेर सर्च गर्नुहोस्। सर्च गर्नुभयो भने तपाई यहाँ आउनुहुन्छ। यहाँ आइसकेपछि चाहिँ तपाई यहाँ तल देख्न सक्नुहुन्छ अर्थक्वेक अलर्ट भन्ने रहेको छ, त्यसलाई चाहिँ क्लिक गरिदिनुहोस्। क्लिक गरिदिएपछि तपाईहरुले यस्तो देख्न सक्नुहुन्छ। तपाईहरुले अब यहाँ आएर यो अलर्टलाई अन गरिदिनुहोस्। यसलाई अन गर्नु भएपछि चाहिँ तपाईहरुको आसपासको क्षेत्रमा 4.5 म्याग्निट्युड भन्दा माथिको भूकम्प आयो भने चाहिँ तपाईलाई अलर्ट गरिदिनेछ, जुन कि तपाईलाई रिस्की हुन सक्छ आफ्नो क्षेत्रको लागि। अब यसले कसरी अलर्ट दिन्छ भनेर म तपाईहरुलाई डेमो पनि देखाइदिन्छु। तपाईहरुको आसपासको क्षेत्रमा भूकम्प आयो भने चाहिँ यसले तपाईहरुलाई जोर जोरले कराएर यसरी अलर्ट गर्नेछ। तर यसमा ध्यान दिनुपर्ने कुरा चाहिँ यो सधैँ काम नगर्न सक्छ र अलर्ट आउनको लागि तपाईको मोबाइलमा नेट अन हुनुपर्ने हुन्छ। तर केही नभएको भन्दा त अलिअलि भएकै जाति होइन र? हस्, यही नै थियो आजको भिडियो। आशा गर्छु कि तपाईहरुलाई यो भिडियो केही हेल्पफुल भयो होला भनेर। केही हेल्पफुल भएको भए चाहिँ लाइक सेयर गरिदिनु होला र केही प्रतिक्रिया भए कमेन्ट गरिदिनु होला र यस्तै अरू भिडियोको लागि चाहिँ च्यानल सब्स्क्राइब गर्नुहोला। हस्, धन्यवाद।